धान रोपाइँ हजुरलाई हार्दिक शुभकामना।
हजुर, धन्यवाद।
यो तमाम यो कृषकहरूलाई, दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ, हजुरको सन्देश के छ?
सर्वप्रथम त म नेपाल सरकारको तर्फबाट आज असार 15 गते धान दिवसका अवसरमा सबै देशभरिका किसान नागरिकहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु, साथसाथै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। किनकि आज असार 15 हामी पुरानो एउटा संस्कारबाट हुर्किएर आएको मान्छे, कृषि प्रधान मुलुकमा हामीले जन्म लिएका छौँ। हामी आज माना रोपेर मुरी उत्पादन गर्ने हाम्रो एउटा आम प्रचलन छ। त्यस कारणले माना रोपेर मुरी उत्पादन गर्ने काममा आज हामी देशभरिका किसानहरू संलग्न भएका कारणले पनि मैले चाहिँ मतलब बधाई दिएको हुँ, धन्यवाद व्यक्त गरेको हुँ। तसर्थ हामी आफूले उत्पादन गरेको चिजबाट हामी आत्मनिर्भर बनाउँ, आयात प्रतिस्थापन गर्नुपर्ने जरुरी छ। हामीले खाली बाँझो जग्गा नराखौँ, बाँझो जग्गा राख्दाखेरि हामीलाई पनि श्राप दिन्छ भन्ने मैले सुनेको छु, सत्य कति होला, तर म यति आग्रह गर्न चाहन्छु, जमिनमा जे उत्पादन हुन्छ त्यो खेती गर्नका लागि सबैजना एक ठाउँमा उभियौँ। यही किसिमको देशभरिका सबै किसानहरूलाई म यही निवेदन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मन्त्रीजी।
देशवासीहरूमा यो 22औं धान दिवसको शुभकामना दिन चाहन्छु। आज चन्द्रागिरी नगरपालिका 9 नम्बर वडामा आज विशेष अवसर, यो अवसर पारेर हामीले एउटा कार्यक्रम आयोजना गऱ्यौँ। यो कार्यक्रममा हाम्रो मन्त्रीज्यू नै स्वयं उपस्थित हुनुभएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट धेरै केन्द्रीय सदस्यहरू, त्यस्तै यहाँको माननीयज्यू लगायत उपस्थित भएर आज यो एउटा उत्साहजनक रूपमा चाहिँ एउटा कार्यक्रम हामीले शुभारम्भ गऱ्यौँ। यो सन्देश चाहिँ खासै गर्दाखेरि चाहिँ मन्त्रीज्यूले भने चाहिँ बाँझो जमिन राख्नुभन्दा जहाँ जे फल्छ त्यही अनुसारको चाहिँ उत्पादन गर्नुपर्छ भन्ने कुरा राख्न चाहेँ। धन्यवाद, नमस्कार।
हजुर धन्यवाद, thank you. यो धान रोपाइ हजुरलाई कस्तो लाग्छ?
रमाइलो छ, असाध्यै नै रमाइलो भयो। त अब यसपालिको 15 गते असार महिनामा असाध्यै रमाइलो गर्ने धान रोप्नु होला।
हजुरले धान रोपे कति वर्ष भयो यहाँ?
मैले धान रोपेको त भइसक्यो, धेरै वर्ष भइसक्यो। अहिले 2-3 वर्ष भइसक्यो खेतमा नगएको म। बिरामी
अनि खेत कतिको छ अहिले, बाँकी छ कि छैन, बाँझो छ कि के छ?
बाँझो होइन, अरूलाई रोप्नु दिएको छ खेत छ।
आफूले रोप्न सकिँदैन, कारण के होला?
खुट्टा दुखेर खुट्टा दुखेको छ, त्यस भएर म खेतमा जान सकिएन। अनि अब छोरा बुहारीको भ्याउँदैन, छोराको भ्याउँदैन, अफिस जानुपर्छ। बुहारीहरूको बच्चाहरू हेरेर खाने तुलाएको सबै गरेर जानु पाउँदैन, अनि गएकै छैन खेतमा।
भनेपछि खेत गर्ने मान्छेको कमी छ अहिले।
गरेकै कामै गरेको छैन। 3 वर्ष भइसक्यो धान रोप्नु नपाएको, अरूलाई रोप्नु दिएछ, बाँझो चाहिँ राखेको छैन, काम गरेकै छ।
हस् धन्यवाद। गाउँ त